सदस्यवर्ग, पूर्व सभापति र यस शोकाकुल परिवारका सदस्यहरू। र भनिन्छ, आएगा सो जाएगा, राजा रङ्क फकीर, एक सिंहासन बैठ चला, एक दिन जाएगी। त्यस्तै हामी यो संसारमा जगमा आएपछि जग भनेको, ज भनेको जन्म, ग भनेको गमन, अनि जन्मिनु नै मृत्यु। हामी जन्मिन्छौँ, मृत्यु निश्चित लिएर आउँछौँ र हामीले यो कुरालाई बुझेका पनि हुन्छौँ र पनि अब हामीले यसलाई नबुझेको जस्तो गर्नु एउटा हाम्रो विडम्बना पनि छ। र मान्छेको शरीर नाश भए पनि आत्मा कहिले पनि नाश हुँदैन। आत्मा अजर अमर अविनाशी छ। त्यसैलाई लिएर हामीले यो शोकपत्रमा चार लाइन गीताको लेखेका छौँ। नैनं छिन्दन्ति शस्त्राणि, नैनं दहति पावकः, न चैनं क्लेदयत्यपो, न शोष्यति मारुतः। अर्थात् नैनं छिन्दन्ति शस्त्राणि, न अस्त्र शस्त्रले यसलाई काट्न सक्छ, नैनं दहति पावकः, न यसले आगोले यसलाई जलाउन सक्छ, न चैनं क्लेदयत्यपो, न शोष्यति मारुतः, यो हावाले पनि उडाउन सक्दैन। यस्तो कुरा आत्मालाई लिएर हामी बाँचेका छौँ। हामीभित्र यो वस्तु छ। अनि जो म भनेर हामीले पुकार्छौँ, म भन्छौँ, त्यो म भन्ने शब्द गइसकेपछि हामी लास हुन्छौँ। त्यो म नै आत्मा। र यसलाई अब म पठन गरेर सुनाउँछु। नैनं छिन्दन्ति शस्त्राणि, नैनं दहति पावकः, न चैनं क्लेदयत्यपो, न शोष्यति मारुतः। र अर्थात् आत्मालाई न कुनै इतिहासले, न कुनै हतियारले काटेर टुक्रा पार्न सक्छ, न आगोले जलाउन सक्छ, न पानीले भिजाउन सक्छ, न हावाले उडाउन सक्छ। यो त अजर अमर अविनाशी भनेर उपरोक्त उक्तिमा स्पष्ट गरिएको छ। देहरूपी यो शरीरमा प्रभावकारी अमिट छाप छाडिराख्ने साहित्यिक प्रतिभा मङ्पु साहित्य संस्थान एक कर्मठ सदस्य हुनुहुन्थ्यो। राजनैतिक क्षेत्रमा पनि आफ्नो योगदानको छाप छोडिराख्ने एक समाजसेवी अनायासै 23 जुन 2024 को दिन परमधाम गमन गर्नुभएको खबर पाएर उनका सन्तति सहित हामी पनि अति मर्माहत भएका छौँ। यहाँले छाडिराख्नुभएको कृति अझै एउटा प्रतीक्षा, जुनेली रातको कविता सङ्ग्रह बाहेक कथाहरू, कविताहरू विभिन्न पत्रपत्रिकामा प्रकाशित छन्, जसमध्ये सिन्कोना निर्देशालयबाट प्रकाशित हुँदै आएको सिन्कोना सन्देश अङ्क 2 मा सिम्लेका समाजसेवी स्वर्गवास केबी लामाको संक्षिप्त जीवनी अनि अङ्क 5 मा एउटा लेख, अनलाइन क्लास उपलब्ध छन्। जिन्दगीको अन्तिम दिन साँझपख आफैले लेखेको कविता 7 वर्षकी नातिनी सुश्री गरिमा राईबाट सुनेपछि सबैले बोलाउने नाम रवि सर अनि पुरा नाम रवि प्रसाद राई, सिम्ले धुरा मङ्पु, सिम्ले मङ्पु विभाग मङ्पु भोलिपल्ट उठ्नु भन्ने अविस्मरणीय जानकारी प्राप्त छ। यसैले परिवारको सर्वोपरि सदस्यको निधनमा शोक सन्तप्त परिवारमा धैर्यसित रहने शक्ति अनि पुण्य आत्माले चिर शान्ति पाउन् भनी उपरोक्त साहित्य संस्थान ईश्वरप्रति प्रार्थना गर्दछ। र धन्यवाद। सभापति यहाँ विदुर कार्की।
ए, पुग्नु भएको छैन पो? होइन, त्यसो गर्नु न, तिन कार्टुन मागेर ल्याइदिनुहोस् न।
र एवं सम्पूर्ण आजीवन सदस्यवर्ग, मङ्पु साहित्य संस्थान, सचिव
सरहरू आइराख्नु भएको छ कि? तिन कार्टुन ल्याइदिनुहोस् न, सरहरू आइराख्नु भएको छ कि, म भित्र छु एकछिन।
अब
तिन कार्टुन ल्याइदिनुहोस् न, तिन
उक्त समवेदना पत्र हस्तान्तरण परिवारलाई गर्नको निम्ति म यहाँ संस्थानका पूर्व अध्यक्ष महोदय आदरणीय सर एके गुरुङलाई म यहाँ निम्ताउन चाहन्छु। साथै हाम्रा संस्थापक सदस्य आदरणीय डीएस प्रधान सरलाई पनि यहाँ बोलाउन चाहन्छु। एकैछिन।
दिदी, त्यसमा दिदी, खदा।
यहाँ लगाइदिनुहोस्। यहाँ तपाईँहरू आउनुहोस् न, सर, यहाँ दिनुहोस् न।
यता दिने गरी अलिक यता फर्किदिनुहोस् न है।
अलिकति यता फर्किदिनुहोस्। म सबैलाई म यहाँ संस्थानका पूर्व अध्यक्ष महोदय, उपाध्यक्ष, सचिव, सल्लाहकार, संस्थाको सदस्य सबैजनाको अघि यहाँलाई म हार्दिक नमस्कार गर्दै र अति आदरणीय, अति प्रिय हाम्रा रवी प्रसाद राई सरको देहान्तमा अति मर्माहत हृदय लिएर, गह्रौँ हृदय लिएर यहाँ उभिएकी छु। यस घडी धेरै केही नभनिकन यही एउटा कुरा स्वीकार गर्नुपर्दछ कि मृत्यु मात्र एउटा अकाट्य सत्य रहेछ, जसलाई मान्छेले कहिले पनि जित्न सक्दैन र यो स्वीकार गर्नुपर्दछ। सायद यो मृत्युको पूर्वाभास आभास उहाँलाई थियो र नै उहाँले विगतको एउटा मङ्पु साहित्यिक संस्थानको उहाँ सल्लाहकार सदस्य हुनुको नाता आफ्नो वक्तव्यमा उहाँले यो कुरा एउटा राख्नुभयो कि मलाई चाहिँ तपाईँहरूले केही जिम्मेवारी नदिनुहोस् है, मलाई चाहिँ तपाईँहरूले केही जिम्मेवारी नदिनुहोस्, किनकि मेरो जीवनको चाहिँ साह्रै भर छैन, उहाँले भन्नुभएको थियो। त्यति बेला हामीलाई मनमा चिसो पसेको हो। त म एउटा कुरा चाहिँ यहाँनिर के राख्न चाहन्छु भने,
सरस्वती, ल म एकछिन स्कुलमा ए घरमा गर्छु, काम गर्दैछु कि आइहाल्छु ल।
आदरणीय सर र गुरुमा दुवैजनाको आज यहाँ उपस्थिति छैन, उहाँहरू सशरीर रूपमा हामीसँग हुनुहुन्न।
होइन, त्यहाँ एकछिनमा गर्छु तपाईँलाई फोन।
उहाँहरूको जुन देहान्तको एउटा समय भयो त्यो अत्यन्तै कम्ती समय भयो, बहुतै कम समयमा उहाँहरूले एकाअर्कालाई छुटेको देख्नुभयो र लामो समयसम्म हामीले रवि सरलाई एक्लै पाएनौँ। तथापि हामीले हर समय जब हामी मङ्पु साहित्य संस्थानबाट कहीँ बाहिर जान्थ्यौँ कुनै कार्यक्रमहरू भाग लिएर, त्यस बेला रवि सरले यदि इच्छाको बेला म पनि जान्छु, हामी सर भ्याउनुहुन्छ सक्नुहुन्छ भन्दा म जान्छु, योपालि चाहिँ मैले मन बनाएको छु भन्दाखेरि चाहिँ उहाँको छोराहरूले, यहाँ भाइहरूले उहाँलाई गाडीसम्म ल्याएर गाडीभित्र हालेर यसरी उहाँहरू जानुहुन्थ्यो। एउटा राम्रो खालको माहौल, नानीहरूले पनि राम्रो प्रकारले सरलाई यसरी हामीले स्याहारेको, हेरेको, माया गरेको पायौँ। र दुःख चाहिँ कहाँ लागेको छ भनेदेखि हिजोअस्ति मात्रै 8 तारिकको दिन, हिजोअस्ति जुन 8 तारिक, पहिलो 25 मेमा पनि हाम्रो एउटा आकस्मिक सभा थियो संस्थाको, त्यसमा पनि रवि सर उपस्थित हुनुहुन्थ्यो। त्यसमा त म थिइनँ, म केही अस्वस्थले म आइनँ। फेरि 8 तारिक पनि उहाँ हुनुहुन्थ्यो, यहीँ मङ्पु रेस्ट हाउसमा मिटिङ थियो, उहाँ समयमा उपस्थित हुनुहुन्थ्यो। अनि अन्तसम्म बसेर, नछटपटिकन अन्तसम्म बसेर आफ्नो कुराहरू राखेर राम्रोसित भलाकुसारी गरेर बिदा हुनुहुन्थ्यो। र हामीले सोचेको थियौँ अब लामो समयसम्म हामीले उहाँको सान्निध्य पाउनेछौँ, उहाँको परामर्शहरू हामी पाउनेछौँ, उहाँको आशीर्वाद हामीमा रहनेछ भनेर। तर त्यो सब हुन सकेन। आज अत्यन्त दुःखको कुरा हो। उहाँले आफ्नो जीवनकाललाई यसरी मङ्पुमा जन्मेर यहीँनिरै कर्मथलो नबनाए तापनि उहाँको सुरुवाती दिनमा हामीले देख्छौँ उहाँको शिक्षण पेसा मधेसबाट भएको हो भनेर हामीलाई त्यस्तो लाग्छ, त्यस्तो मैले पाएको छु। र गत वर्ष एउटा अन्तर्वार्ता मैले यहाँ सरसँग लिन आउँदा पनि उहाँले मलाई यही भन्नुभएको थियो कि मैले सुरुको एपोइन्टमेन्ट चाहिँ मधेसबाटै मेरो भएको र पछिबाट चाहिँ म यहाँनिर ट्रान्सफर भएर आएपछि चाहिँ यहीँबाटै मैले अवकाश ग्रहण गरेको भनेर। जसले चाहिँ एउटा कुरा पनि छ, दार्जिलिङ पहाडको यो छुट्टै राज्य को आन्दोलनमा सक्रिय आफ्नो तन मन धनले सघाएर एउटा कर्मठ योद्धाको रूपमा उहाँले एउटा जिम्मेवारीपूर्वक उहाँले यो सहयोग अलग राज्यको निम्ति पनि उहाँले गर्नुभएको हो। यो मङ्पुलाई मात्र नभएर मङ्पुको अन्य क्षेत्रलाई पनि विदित भएको कुरा हो। उहाँको यो सेवालाई पनि हामी नतमस्तक भएर हार्दिकता यहाँ व्यक्त गर्छौँ। र त्यति मात्र नभएर आफ्नो सारा जीवन शिक्षण पेसालाई दिएर आफ्नो बालबच्चा, छोराछोरी, परिवारलाई हेर्दै छरछिमेकी, गाउँ समाज सबैलाई यसरी समेटेर अघि आउनु भनेको एकजना बाबुको एउटा जिम्मेवारी, योग्यता, उहाँको एउटा उहाँमा हुनुपर्ने एउटा गुण, सबै सबै कुरा उहाँमा थियो। साहित्यको कुरा गर्नुपर्दा कमै मात्रामा उहाँले आफ्नो कृतिहरू निकाल्नु भएको हामी देख्छौँ। तर कम कृति हुनु र धेरै कृति हुनुमा कुनै फरक पर्दैन। ठुलो कुरा हो अनवरत कृति ननिकाले तापनि अनवरत लेखिरहनु, निरन्तर साहित्यको सेवा गरिरहनु, साहित्यको कुनै पनि विधालाई पक्रेर अगाडि गइरहनु, यही नै ठुलो कुरा हो। जो गुण चाहिँ रवि सरमा थियो र हामीले उहाँको मृत्युको अन्तिम दिनसम्म यो कुरा पायौँ र हामी धेरै मर्माहत भएका छौँ। उहाँको अनुपस्थितिलाई मङ्पु साहित्यिक संस्थानले सदैव महसुस गर्नेछ। उहाँको सिट हामी सधैँ खाली पाउनेछौँ उहाँलाई। र अरू धेरै केही नभनी परिवारलाई हाम्रो हार्दिक समवेदना छ। यस घडी ईश्वरले हजुरहरूलाई जति सक्दो परामर्श, सुझाव र एउटा छाया, शीतलता प्रदान गरून्। किनभने पिता चाहिँ ठुलो एउटा रुख जस्तो हो, जसले चाहिँ परिवार त्यहाँ शरण लिन जसलाई चाहिँ सजिलो हुँदछ। र पिता नभएपछि घरको ज्येष्ठ सुपुत्रहरूलाई, उहाँको छोराहरूलाई यो जिम्मेवारी आइपर्दछ, छोरीहरूलाई जिम्मेवारी आइपर्दछ। र हजुरहरूले पिताको अनुपस्थितिमा पनि, माताको अनुपस्थितिमा पनि फेरि अब उपरान्त घरलाई सुचारू रूपले अगाडि लानुहुनेछ। समाजलाई तपाईँहरूले अगाडि आफ्नो सान्निध्यमा समाजसँग अघि बढ्नुहुनेछ। हाम्रो मङ्पु साहित्यिक संस्थानको माया, सद्भावना, समवेदना सदैव तपाईँहरूसँग छ। हार्दिकता पनि हामी तपाईँहरूसँग व्यक्त गर्दछौँ, किनकि हजुरहरूले यहाँसम्म आएर, तपाईँहरूले यहाँसम्म आएर आफ्नो पिताको सेवा गर्नुभयो। धेरै लामो समयसम्म उहाँ घुँडा दुखेको, ढाड दुखेको, सुगर बढेको, प्रेसर बढेको, या कतिवटा यावत कुराहरू उहाँले हामीलाई भन्नुहुन्थ्यो। र हरेक मान्छे केही न केही रोग लिएर अहिले अगाडि बढिरहेका छौँ। हामी यस्तो युगमा बाँचिरहेका छौँ कि हामी कोही पनि यहाँ स्वस्थ भन्ने कुरा कसैले पनि पूर्णतया स्वस्थ हामीले पाउँदैनौँ। तसर्थ आज हार्दिक समवेदना प्रकट गर्दै ईश्वरीय शीतलताको तपाईँहरूको निम्ति चाहना गर्दै हामीले एउटा समवेदना पत्र ल्याएका छौँ, जसको पठनको निम्ति म आदरणीय सानु भट्टराईलाई गरिदिनु हुन नम्र निवेदन गर्दछु।